हेलो मिस्टर जोजो, तपाईलाई चाहिँ मैले यो भिडियो बनाउँदैछु। तपाईको कतिवटा भिडियोको चाहिँ रिप्लाई दिनुको लागि चाहिँ है, यो भिडियो मार्फतै मैले तपाईलाई चाहिँ त्यो रिप्लाईहरू चाहिँ दिँदैछु। जोजो, तपाईले चाहिँ हाम्रो एसकेएम पार्टीको युवा नारीहरूमाथि चाहिँ साह्रो बेसी ब्लेम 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 लाउनु हुँदैछ। अस्ति भन्नु हुँदै थियो अपोजिसनसँग झगडा गरेर यता उता गरेर एसकेएम पार्टीको युवा नारीहरूले चाहिँ पुरा बदनाम गर्यो भनेर भन्नुहुँदै थियो। अनि फेरि अस्ति एउटा भिडियो बनाउनु भयो, जति पनि क्षेत्रमा राम्रोसँगले काम गरेको छैन अरे एसकेएम पार्टीको कार्यकर्ता, एसकेएम पार्टीको युवा नारीहरूले अनि सीएलसी टिमले चाहिँ राम्रो काम गरेको छैन भनेर चाहिँ एउटा भिडियो बनाउनु भएको थियो। यो निकै भाइरल भएको छ, तपाईँको निकै सेयर पनि भएको छ है। अनि तपाईँ चाहिँ एसकेएम पार्टीको हो कि क्यापको हो कि एसडिएफ पार्टीको? अझै पनि हामी कन्फ्युजै छौँ है जोजो। तपाईँले घरि ब्लेम लाउनुहुन्छ एसकेएम पार्टीको युवा नारीहरूमाथि, घरि लाउनुहुन्छ मिटिङ गर्नु दिएन अरे अपोजिसनलाई, त्यो पनि एसकेएम पार्टीले नै भन्दै भन्नुहुन्छ। अनि उहाँ अहिले तपाईँ पुरा खुसी हुनुभयो अरे है क्याबको मिटिङहरू हुँदाखेरि। हामी तपाईँलाई बुझ्नै सकेको छैनौँ जोजो, तपाईँ एसकेएम पार्टीको कि एसडिएफ पार्टीको हो कि क्याबको? अनि भिडियो मार्फत चाहिँ तपाईँले भन्नुहुन्छ हाम्रो सीएम साहबको चाहिँ पुरा चढाइ बढाइ गरेर माथि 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 लानुहुन्छ। हामी एसकेएम पार्टीको युवा नारी नै कन्फ्युजमा छौँ क्या जोजो। अनि तपाईँले भन्नुहुँदै थियो हाम्रो एसकेएम पार्टीको युवा नारीहरूले चाहिँ राम्रो कामै गर्दैन, खालि बदनाम हुने काम गर्छ, झै झगडा गरेर। अनि जति पनि अहिले नोकरीमा अब हाल्यो, जति पनि पहिला पोसियो भोटभन्दा अगाडि, त्यो पनि एउटै घरको 4 जना 5 जना चाहिँ एसकेएम पार्टीको कार्यकर्ताले त्यसरी लगायो अरे, चेप्यो अरे भन्दै भन्नुहुँदै थियो। हाम्रो एसकेएम पार्टीको युवा नारी कार्यकर्ताहरू कसले पनि हामीलाई चाहिँ सीएम साहबले त्यस्तो खालको संस्कार दिनुभएको छैन है जोजो। हामीलाई चाहिँ हाम्रो है भगवान सीएम साहब पीएस गोले सरले चाहिँ कहिले पनि यसलाई चेप त्यसलाई चेप आफ्नो मान्छेलाई चेप भनेर कहिले पनि भन्नुभएको छैन। हामीलाई चाहिँ भन्नुहुन्छ जो चाहिँ गरिबी छ, जो गरिब भन्दा गरिब छ उसलाई चाहिँ दिनु भनेर भन्नुहुन्छ। अरे हाम्रो त क्षेत्रमा थुप्रोजनाले त्यस्तो गरिबको नानीहरूले त पुराले पाए त जोजो। उहाँहरूले एक भोट पनि एसकेएम पार्टीमा लगाएको छैन, तर पनि उसको उहाँको जो जेन्युन छ घरमा, एकदम उहाँको घरमा आमा बाउ कोही पनि काम गर्ने छैन नि, त्यो घरको नानीहरूले पाएको छ है। तर एसकेएम पार्टीमा एक भोट पनि लगाएको छैन जोजो। हाम्रो चाहिँ मुख्यमन्त्री सरले चाहिँ सेम है पीएस गोले सरले चाहिँ कहिले पनि हामीलाई त्यस्तो खालको संस्कार दिनुभएको छैन। एकदम गरिब भन्दा गरिबको सेवा गर भनेर भन्नुहुन्छ। अनि त्यस्ता खालके कामहरू हामी गरिरहेका छौँ। अनि तपाईँले भन्नुहुँदै थियो हामीले चाहिँ एसकेएम पार्टीको युवा नारीहरूले चाहिँ बदनाम गरे अरे। अरे तपाईँले चाहिँ के सोच्नु भएको छ जोजो? तपाईँलाई त केही पनि थाहा छैन। जो 9देखि खट्ने युवा नारीहरूले चाहिँ एसकेएम पार्टीमा कतिको योगदान दिएको छ। त्यत्रो तनासाई 25 वर्षको सरकार ढलाउनेलाई चाहिँ कसरी चाहिँ ढलाएको छ, त्यो चाहिँ एसकेएम पार्टीको युवा नारीहरूलाई सँग चाहिँ नसोध्नुहोस् तपाईँले। अनि तपाईँ त हिजो अस्ति भर्खर 24मा मात्रै आउनुभएको रहेछ नि, तपाईँकै मुखरबिन्दुबाट सुनेको। अनि तपाईँले चाहिँ खालि ब्लेम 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 लाउनुहुन्छ एसकेएम पार्टीको युवा नारीहरूलाई, कार्यकर्ताहरूलाई, खालि त्यस्तो खालको ब्लेम लाउनुहुन्छ। होला जति पनि है अब गर्यो होला, अब नबुझ्ने मान्छेहरूले गर्यो होला, तर खालि तपाईँले चाहिँ एसकेएम पार्टीको युवा नारीहरूलाई मात्रै लाउनु हुँदैछ नि। तर जो जो आइन्दादेखि चाहिँ यस्तो ब्लेम लाउने काम चाहिँ नगर्नुहोस् है हाम्रो युवा नारीहरूलाई। अनि हामीलाई चाहिँ जेल नेल केस कसरी धाउनुपर्छ त्यो पनि नसिकाउनुहोस् तपाईँले। अस्ति तपाईँले भन्नुहुँदै थियो नि मलाई चाहिँ के को डर पनि छैन, म जेल नेल गरेर आएको मान्छे हो भनेर मलाई भन्नुहुँदै थियो एउटा भिडियोमा। तपाईँलाई यो भिडियोबाट म भन्न चाहन्छु, हामी मल्लीको नारी युवाहरूलाई चाहिँ नसिकाउनुहोस् है तपाईँले।
जेल नेल केस कसरी धाउनुपर्छ भनेर हामी मल्लीको नारी युवाहरूलाई चाहिँ नसिकाउनुहोस्, नसुनाउनुहोस्। हामीलाई चाहिँ कसरी धाउनुपर्छ, कसरी जानुपर्छ, के गर्नुपर्छ भनेर हामी मल्लीको युवा नारीहरूलाई चाहिँ नसिकाउनुहोस्। अनि तपाईँलाई चाहिँ म यो भिडियोबाट चाहिँ भन्न चाहन्छु कि तपाईँको कतिवटा भिडियो देख्दा चाहिँ मेरो खुन तातेर आउँछ क्या, खुन तातेर आउँछ जो तपाईँले खालि ब्लेम ब्लेम ब्लेम, कतिवटा राम्रो काम गरेको कुरा पनि बताइदिनुहोस् न। खालि खालि है झगडा गर्यो अरे, घरि कोनि के गरेन अरे, काम राम्रो गरेन अरे। खालि तपाईँले त हाम्रो सीएम साहब अनि हाम्रो एमएलए मन्त्रीहरूको बिचमा चाहिँ खालि के हो आगो लाउने काम मात्रै गर्नु हुँदैछ नि। त्यस्तो काम चाहिँ कहिले पनि नगर्नुहोस् है जो। तपाईँलाई म मल्लीको एउटा नारी शक्तिले चाहिँ एउटा वार्निङ दिन चाहन्छु कि तपाईँले चाहिँ यस्तो चाहिँ आगो लाउने काम चाहिँ हाम्रो युवा नारी एसकेएम पार्टीको लिडर है हाम्रो सीएम साहब पीएस गोले सर अनि हाम्रो जति पनि कार्यकर्ताहरू छ, जति पनि एमएलए मन्त्रीहरूको बिचमा चाहिँ आगो लाउने काम नगर्नुहोस् है। अनि तपाईँले कतिवटा राम्रो काम गर्नुभएको छ, म तपाईँलाई धन्यवाद पनि दिँदैछु। कतिवटा राम्रो राम्रो भिडियो बनाएर है कसलाई सहयोग गर्नुपर्छ, कसलाई के गर्नुपर्छ, कति ठाउँमा कामहरू भएको थिएन त्यो कामहरू कसरी गर्नुपर्छ भनेर पनि म एकदम त्यसमा पनि म तपाईँलाई धन्यवाद दिन्छु, किनभने तपाईँले राम्रो खालको भिडियो बनाउनु भएको छ नि। तर खालि नारी युवाहरू अनि एसकेएम पार्टीको कार्यकर्ताहरूमाथि चाहिँ ब्लेम लाउने काम चाहिँ कहिले पनि नगर्नुहोस्। कतिवटा त राम्रो काम गरेको कुरा पनि गरिदिनुहोस् न, भिडियो बनाइदिनुहोस् न ल जो। अनि म यो भिडियो मार्फत चाहिँ म के भन्न चाहन्छु भने जति पनि अहिले सोसल मिडियामा चाहिँ यो चरित्र हरण गरिरहेको छ नि नारीहरूको, त्यो मान्छेलाई पनि म यो भिडियोबाट वार्निङ दिन चाहन्छु कि जसले पनि यस्तो काम गर्नुहुँदैछ अनि हाम्रो नारीहरूमाथि एकदम नराम्रो भिडियोहरू, नराम्रो पोस्टहरू गर्दै है चरित्र हत्या सोसल मिडियाबाट गर्नुहुँदैछ नि, तपाईँलाई भेट्यो भने चाहिँ तपाईँको मुखबाट चाहिँ के निक्लिने गरिकन हामी कुर्छौँ त्यो तपाईँलाई मात्रै थाहा, हामीलाई मात्रै थाहा छ। तपाईँको मुखबाट चाहिँ म डाकर निक्लिने गरिकन चाहिँ हामी कुर्छौँ है, याद गर्नुहोस्। खालि चरित्र हरण, अरे किन यस्तो गरेको? 25 वर्षमा एसडीएफ पार्टीले त पुरा गर्यो हाम्रो युवा हाम्रो नारीहरूमाथि, तर त्यसमा हाम्रो नारीहरू पुरा शिकार भएको छ है। बिचरा हाम्रो नारीहरू त्यति बेला कति रुएर कति उहाँहरू गरे होला, तर तपाईँहरूले अहिलेसम्म बोल्नु भएको थिएन त। अहिले यो एसडीएफ पार्टीको सकुन म्याडमले चाहिँ निकै बोल्नु हुँदै थियो, कुनै के है ब्ला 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 के के भन्नु हुँदै थियो। तर म्याडम तपाईँले चाहिँ सोच विचार गरेर मात्रै बोल्नुहोस् है। अनि कोमल चामलिङ म्याडमलाई पनि म यहाँबाट भन्न चाहन्छु कि तपाईँले एकदम सोच विचार गरेर मात्रै बोल्नुहोस् है। कतिवटा कुरा चाहिँ त्यसै ब्लेम नलगाउनुहोस्। तपाईँले पुरा ब्लेमहरू लगाएर है आमामा सोसल मिडियामा जो जुवारी खेलेको टाइपको बनाउनु खोज्नु हुँदैछ नि, हाम्रो एसकेएम पार्टीको नारीहरू पनि कम छैन है। देख्नुभयो होला नि हाम्रो है कविता सापकोटा म्याडमले कति राम्रो खालके सुझाउ दिनुभएको छ तपाईँहरूलाई। अनि हाम्रो जुनु म्याडमले कति राम्रो राम्रो है उयो दिनुभएको छ, तपाईँहरूलाई सुझाउ दिनुभएको छ नि। तपाईँहरूले पनि त्यसरी नै राम्रो काम गर्नुहोस्। हाम्रो सीएम साहबलाई हेर्नुहोस्, हाम्रो भगवानलाई हेर्नुहोस्, हाम्रो जति पनि 9देखि खटेको युवा नारीहरूलाई कति है दुःख परेको छ, के परेको छ, त्यो सबै उहाँले चाहिँ लाक्पा जोजो है उहाँको माध्यमबाट पनि उहाँहरूले हेल्प गर्नु भइरहेको छ। अनि जति पनि हाम्रो एमएलए मन्त्रीहरू हुनुहुन्छ अनि पार्टीको सीएलसी प्रेसिडेन्ट ओएसडी को मार्फतबाट उहाँले कति राम्रो राम्रो कामहरू गर्नु भइरहेको छ। तपाईँहरूलाई त्यो त केही थाहा छैन। हाम्रो सीएम साहबले चाहिँ कति साह्रो राम्रो राम्रो काम गर्नुभएको छ, तर तपाईँहरू खालि ब्लेम लाउने ब्लेम लाउने ब्लेम लाउने मात्रै कुराहरू गर्नु भइरहेछ नि। कोमल म्याडमले पनि एकदम ब्लेम मात्रै लगाउनु भइरहेको थियो। अनि सकुन म्याडम त झन् उहाँ त अब नम्बर 1 नै हो, पहिल्यैदेखिको झुट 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 बोल्ने। अनि तपाईँहरू पनि बेसी यसरी उयो नगर्नुहोस् अनि आफै बोक्सी आफै धामी चाहिँ नहुनुहोस् है। म यो भिडियो मार्फतबाट भन्न चाहन्छु। अनि म यो भिडियो चाहिँ मैले मिस्टर जोजोलाई बनाएको हो है।
जसलाई म यो भिडियोबाट यही भन्न चाहन्छु कि तपाईँले पनि एसकेएम पार्टीमा आउनु भएको छ भने राम्रोसँगले काम गरेर जानुहोस्। हाम्रो मुख्यमन्त्री सरको एकदम दिल जितेर जानुहोस्। अनि जति पनि युवा नारी एसकेएम पार्टीको कार्यकर्ताहरूले गरेको कामहरू पनि हेर्नुहोस्। खालि झगडा गर्यो अरे त्यस्तो खालके ब्लेम नलाउनुहोस्। अनि राम्रो काम गरेको छैन अरे भन्दै आगो लाउने कामहरू गर्नुहुँदैछ नि, यो चाहिँ कदापि नगर्नुहोस् है। हामी युवा नारीहरूबाट चाहिँ तपाईँलाई यही सुझाव दिन चाहन्छु। हुन्छ, धन्यवाद।